साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश अन्तर्गतको प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह general highway sanitary irrigation hydropower hydrology उपसमूह तथा स्थानीय इन्जिनियरिङ सेवाको सिभिल समूह पाँचौं तहका पदहरूको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएको छौँ। हामीले यसको सम्पूर्ण सिलेबसहरू चाहिँ आजको भिडियोमा कभर गर्नेछौँ। यसको पाठ्यक्रम चाहिँ तपाईहरूले हेरेर डाउनलोड गर्न चाहनुहुन्छ भने गण्डकी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्नुहोस् अथवा ppsc.gandaki.gov.np हानेर पनि तपाईले यसमा गएर पाठ्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि त्यो हानिसकेपछि चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको साइट खुल्छ र त्यसको पदपूर्ति अन्तर्गत पाठ्यक्रममा गएर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, जसमा सेवा चाहिँ प्रदेश स्थानीय इन्जिनियरिङ चुज गर्नुहोला र श्रेणी तहमा चाहिँ पाँचौं तह भनेर चुज गर्नुहोला र सर्च बटन दबाउनु भयो भने तपाईले प्रदेश स्थानीय इन्जिनियरिङ अन्तर्गतको यसरी चाहिँ तपाईले सब इन्जिनियर भनेर पिडिएफ देख्न सक्नुहुन्छ र पिडिएफलाई ओपन गर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अब हेरौँ, हामीले पाठ्यक्रमलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको छ। सुरुमा एउटा लिखित परीक्षा र अन्तिम चरणमा चाहिँ अन्तर्वार्ता, जसमध्ये लिखित परीक्षालाई पनि दुई चरणमा विभाजन गरेको छ, प्रथम चरण र द्वितीय चरण भनेर। हेरौँ, लिखित परीक्षाको प्रथम चरणमा के हुन्छ भन्दाखेरि हाम्रो मल्टिपल चोइस क्वेसन हुन्छ 100 मार्क्सको, जसमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यूबाट चाहिँ 25वटा प्रश्न आउँछ र प्रत्येक प्रश्नको 2 मार्क्स हुन्छ र टोटल 50 मार्क्स हुन्छ। र तपाईको फ्याकल्टी अनुसार सेवा सम्बन्धित कार्यज्ञान भनेर जब बेस्ड नलेज भनेर चाहिँ तपाईको 25वटा प्रश्न रहन्छ र प्रत्येक प्रश्नको 2 अङ्कको दरले 50 मार्क्स भनेपछि टोटल कति भयो 100 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेसनबाट तपाईको इक्जाम हुन्छ 45 मिनटको। त्यस्तै गरी लिखित परीक्षाको द्वितीय चरण अथवा सेकेन्ड फेजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले सब्जेक्टिभ इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ जुन मल्टिपल चोइस क्वेसनमा जब बेस्ड नलेजमा भएको सम्पूर्ण सब्जेक्टहरू छ, सिलेबस छ, त्यही सब्जेक्टहरूको चाहिँ तपाईले के हुन्छ लिखित परीक्षामा छोटो उत्तर र लामो उत्तर गरेर चाहिँ तपाईले सब्जेक्टिभ इक्जाम दिनुपर्ने हुन्छ। 100 मार्क्सकै इक्जाम हुन्छ, जसमा चाहिँ सर्ट एन्सर क्वेसन चाहिँ 12वटा आउँछ र प्रत्येकको 5 अङ्क हुन्छ र टोटल 60 मार्क्सको यहाँबाट आउँछ भने लामो उत्तर आउँछ, 4वटा प्रश्न आउँछ र 10 अङ्क हुन्छ एउटा प्रश्नको र टोटल 40 मार्क्स गरेर 60 र 40 गरेर 100 मार्क्सको तपाईलाई 2 घन्टा 15 मिनटको लिखित इक्जाम हुन्छ सेकेन्ड फेजमा। र तपाईको के हुन्छ भन्दाखेरि मल्टिपल चोइस क्वेसनबाट चाहिँ जो जो सेलेक्सनमा हुनुभयो, जो जो पास हुनुभयो उहाँहरूलाई मात्रै द्वितीय चरणमा चाहिँ समावेश गरिन्छ। र यो दुईटै इक्जाम भइसकेपछि चाहिँ दुईटैको जोडेर चाहिँ लिखित परीक्षाको रिजल्ट आउँछ र त्यसबाट छनौट भएका उम्मेद्वारहरूको मात्रै अन्तर्वार्ताको लागि बोलाइन्छ र फाइनल अन्तर्वार्ता भइसकेपछि बल्ल सिफारिस हुने काम हुन्छ। अब हेरौँ गण्डकी प्रदेशको यो परीक्षाको पाठ्यक्रमको के के छ द्रष्टव्यहरू भन्दाखेरि के के रुलहरू छ भन्दा प्रथम चरण र द्वितीय चरण र अन्तिम चरण चाहिँ अन्तर्वार्तामा विभाजन गरेको छ। र प्रश्नपत्रको चाहिँ भाषा चाहिँ के हुन्छ, नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक मात्र भाषा हुन्छ भने पाठ्यक्रममा चाहिँ जुन भाषामा चाहिँ दिएको छ त्यही भाषामा चाहिँ तपाईँलाई क्वेसनहरू सोध्ने गर्छ। लिखित परीक्षाको माध्यम चाहिँ नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, यो जुनसुकै पनि हुन सक्ने भयो। र नेगेटिभ मार्किङको कुरा रहेको छ, 20% चाहिँ अङ्क कट्टा गरिनेछ भनेको छ गलत उत्तर दिएको खण्डमा। र तपाईँले कुनै पनि उत्तर दिनु भएन भने त्यसबाट चाहिँ अङ्क पनि कट्टा गरिने छैन र अङ्क पनि दिइने छैन। त्यसै गरी प्रत्येक खण्डका लागि चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन् हैन। त्यसै गरी के भनेछ, यस पाठ्यक्रमको योजनामा चाहिँ कुनै परेको कानुनहरू, ऐन, नियम नीतिहरू चाहिँ परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकाहरू छन् भने त्यस्तोलाई पनि त्यस पाठ्यक्रममा चाहिँ सम्झिनुपर्छ भनेर सोधेको छ।
पछि नियम कानुनहरू चेन्ज भएर चाहिँ अपडेट भयो भने त्यो अपडेट भएकै पढ्नुपर्नेछ भनेको यसले चाहिँ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको तपाईको मल्टिपल चोइस क्वेसनबाट चाहिँ जो जो सिलेक्सनमा पर्नुभयो हैन, उनीहरूलाई मात्रै द्वितीय चरणमा चाहिँ समावेश गरिनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। भनेपछि लिखित परीक्षाको नतिजामा चाहिँ तपाईले फर्स्ट फेज र सेकेन्ड फेजमा जुन जुन अङ्क चाहिँ प्राप्त गर्नुभयो त्यो सबै जोडेर चाहिँ फाइनल रिजल्ट चाहिँ प्रकाशन गरिनेछ र त्यो लिखित परीक्षाबाट पनि छनौट हुनुभयो भने बल्ल अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यो पाठ्यक्रम लागू भएको मिति चाहिँ 2080 साल 7 महिना 3 गतेदेखि चाहिँ हालसम्म चाहिँ यही अनुसार चाहिँ तपाईको सिलेबसहरू कभर भएको छ। अब हेर्नुहोस्, यो चाहिँ हाम्रो प्रथम पत्रको चाहिँ के के छ, सामान्य ज्ञानमा चाहिँ के के टपिकहरू रहेको छ भनेर सरसर्ती दिएको छ। जस्तै नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, त्यसैगरी नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी। अब यस्तै विभिन्नहरू छन्, तपाईहरूले चाहिँ यो PDF download गरेर अथवा यसैलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। धेरै पढ्नु पर्दैन, जुन जुन इन्क्लुड गरेको छ सिलेबसमा त्यही त्यही मात्र पढे हुन्छ। जस्तै नेपालको संविधानमा भाग 1 देखि 5 सम्म मात्र भनेको छ, त्यति मात्र पढ्दा भयो। त्यसै गरी क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारीहरू भनेको छ, यो पढ्नुहोला। र त्यसपछि सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट भनेर समावेश गरेको छ, जसमा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू, यस्तै निजामती सेवा ऐनहरू, यस्तै भ्रष्टाचार निवारण ऐन, लोकसेवा आयोग र प्रदेश लोकसेवा सम्बन्धी सामान्य जानकारीहरू, यस्तै सार्वजनिक बडापत्र, पब्लिक चार्टर, यस्तै विभिन्न टपिकहरू चाहिँ समावेश गरिएको छ। यसलाई पनि तपाईहरूले थ्रोली पढ्न सक्नुहुन्छ र पढ्नुपर्छ हैन। यसरी चाहिँ सामान्य ज्ञानबाट चाहिँ 16 अङ्क भनेको छ। एउटा प्रश्नको चाहिँ 2 अङ्क हुन्छ भनेपछि यसबाट 8वटा प्रश्न आउँछ सामान्य ज्ञानबाट। सार्वजनिक व्यवस्थापनबाट 7वटा प्रश्न आउँछ, 14 अङ्क टोटल। त्यसै गरी अब खण्ड ख भनेको सेक्सन बीमा चाहिँ अब आइक्यू भने सामान्य अभिक्षमता परीक्षण, यसबाट 10वटा प्रश्न आउँछ र एउटा उसको 20 2 गरेर टोटल 20 अङ्कको आउँछ। यो गरेर चाहिँ टोटल के हुने भयो, 50 मार्क्सको चाहिँ यो हुने भयो। र बाँकी रहेको 50 मार्क्स भनेको तपाईँको आफ्नो सेवा सम्बन्धित कार्यज्ञान भनेको जब बेस्ड नलेजबाट चाहिँ आउँछ। टोटल कतिवटा आउँछ, 25वटा प्रश्न आउँछ र टोटल 50 अङ्कको। यसमा चाहिँ 13वटा सब्जेक्टहरू चाहिँ इन्क्लुड गरिएको छ। जस्तै म सर पढ्न चाहन्छु, सर्भेइङ छ, कन्स्ट्रक्सन मेटेरियल छ, त्यस्तै गरी mechanics of material and structure, hydraulics, soil mechanics, त्यसै गरी structural design, building construction technology, त्यसै गरी water supply and sanitation engineering, irrigation engineering, highway engineering, estimation and costing, construction management र फाइनल लास्टमा रहेको छ एयरपोर्ट इन्जिनियरिङ। यसरी चाहिँ तपाईँको कुन कुन च्याप्टरबाट चाहिँ कति कतिवटा प्रश्न आउँछ भनेर चाहिँ यो टेबलमा दिएको छ, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ सामान्य ज्ञानबाट 30 नम्बरको, सामान्य अभिक्षमता परीक्षणबाट 20 नम्बरको र जब बेस्ड नलेजबाट 50 गरेर टोटल चाहिँ 100 मार्क्सको मल्टिपल चोइस क्वेसन आउँछ। र तपाईहरूलाई यो लिखित परीक्षाको द्वितीय पत्रमा चाहिँ जुन सब्जेक्टिभ एक्जाम दिनुपर्छ तपाईँले, त्यसमा चाहिँ जुन जुन त्यही मल्टिपल चोइस क्वेसनमै पढ्नुभयो 13वटा च्याप्टर, त्यसको नै सर्लक्क के गर्दछ भन्दा खण्ड सेक्सन ए र सेक्सन बी गरेर छुट्याइएको छ, 6वटा र 7वटा च्याप्टर, त्यसबाट चाहिँ 50-50 अङ्कको आउँछ है। हेर्नुहोस् त, यसमा चाहिँ 6वटा सब्जेक्ट चाहिँ खण्ड ए भनेर सेक्सन ए भनेर राखेको छ र त्यसपछि खण्ड ख भनेर चाहिँ सेक्सन बीमा के गरेको छ, च्याप्टर 7बाट चाहिँ तलका उहरू चाहिँ खण्ड ख भनेर राखेको छ। तपाईँको सेक्सन ए र सेक्सन बीको छुट्टा छुट्टै उत्तर पुस्तिकामा चाहिँ एन्सर गरेर गर्नुपर्छ। र यसरी तपाईँको दुईटै सेक्सन एबाट 50 मार्क्स, सेक्सन बीबाट 50 मार्क्स, 6-6वटा छोटो उत्तर आउँछ दुईटैबाट र लामो उत्तर चाहिँ दुई दुईवटा आउँछ। यसरी 60 मार्क्सको छोटो उत्तर र 40 मार्क्सको लामो उत्तर गरेर तपाईँले 100 मार्क्सको चाहिँ 2 घन्टा 15 मिनटको इक्जाम दिनुपर्ने हुन्छ। र यसरी दुईटै इक्जामको मार्क्स जोडेर चाहिँ तपाईँको फाइनल लिखित परीक्षाको रिजल्ट आउँछ र त्यसबाट सेलेक्सनमा परिसकेपछि तपाईँ बल्ल अन्तर्वार्ताका लागि योग्य हुनुहुन्छ र अन्तर्वार्ता दिनुहुन्छ। र अन्तर्वार्ता पनि दिइसकेपछि सबै मार्क्सहरू जोडेर, सबै अङ्क जोडेर चाहिँ तपाईँको फाइनल रिजल्ट आउँछ र तपाईँको सिफारिस हुन्छ। हवस् त साथीहरू, यति नै रहेको छ। गण्डकी प्रदेशको चाहिँ पाँचौँ तहको सब इन्जिनियरको सिलेबस चाहिँ यति नै रहेको छ। आशा गर्दछु तपाईँहरूलाई यो भिडियोले धेरै नै हेल्प गर्नेछ। यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानलमा जोडिनु होला र च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला।